नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। संसदको सबैभन्दा ठूलो दल नेपाली काँग्रेस अहिले प्रमुख प्रतिपक्षी छ। संसदको तेस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड कहिले काँग्रेस त कहिले एमालेको सहयोगमा विगत 16 महिनादेखि सत्तामा छन्। संसदमा तेस्रो शक्ति भए पनि उनी कहिले एमाले त कहिले नेपाली काँग्रेसको सहयोगमा सत्तामा विराजमान छन्। पहिलो र दोस्रो शक्तिलाई फकाउँदै, गलाउँदै र धम्क्याउँदै सरकारको नेतृत्व गरिरहेका छन्। पछिल्लो पटक उनले परिणाममुखी काम गर्न नसक्नुपछि काँग्रेसबाट मन्त्री बनेकालाई दोषारोपण गर्दै एमालेलाई सत्तामा ल्याए। समीकरण परिवर्तनसँगै सत्ताबाट सडकमा पुगेको नेपाली काँग्रेस सहकारी ठगी प्रकरणको छानबिनको लागि संसदीय छानबिन समितिको माग गरिरहेको छ। ओली सत्तामा पुगेसँगै आफ्नो बोली फेरेको काँग्रेसले छानबिन समिति नबने संसद अवरुद्ध पार्ने चेतावनी दिँदै आएको छ। तर माओवादी, एमाले र रासोपा भने संसदीय छानबिन समितिको मागलाई पूर्वाग्रही र राजनैतिक स्टन्ट भएको दावी गर्दै आएका छन्। अब संसद र सडकमा नेपाली काँग्रेसको रणनीति के हुन्छ? काँग्रेस र एमाले पालै पालो माओवादी बोक्नु पछिको कारण के? एमाले काँग्रेस सहकार्य अब कति सम्भव? आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यी प्रश्नमा केन्द्रित रहेर संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली काँग्रेसका नेता तथा सांसद प्रदिप पौडेललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब अहिले आजैदेखि संसद पनि सुरु हुँदैछ। यहाँहरूले चाहिँ आजको संसद अवरुद्ध गर्नुहुन्छ वा अगाडि बढ्न दिनुहुन्छ?
हामीले आफ्नो कुरा प्रष्ट ढङ्गले भनेका छौँ। प्रधानमन्त्रीको जवाफ पछि त्यो जवाफबाट चित्त बुझ्ने अवस्था भएन। त्यसको छानबिनको सुनिश्चितता नभएको कारणले हामीले त्यो प्रश्न उठाइरहने परिस्थिति बन्यो। त्यसकारण प्रश्न उठाइरहने सन्दर्भमा अब हामीले त्यसलाई कसरी उठाउँछौँ, पहिले जस्तै संसद सुरु हुँदा हाम्रा कुरा राखेर त्यसलाई निरन्तर रूपमा अगाडि बढ्न दिने या चाहिँ त्यो कुराको छिनोपानो नभएसम्म अगाडि बढ्न नसक्ने परिस्थिति कस्तो बन्छ भन्ने कुरा चाहिँ अहिले भन्न सक्दिनँ म, किनकि अहिले हाम्रो 10 बजे पदाधिकारीज्यूहरूको मिटिङ छ, त्यो मिटिङले तय गर्छ। तर अब त्यहाँ जे होला, हाम्रो संसद अवरुद्ध गर्ने, संसद अवरुद्ध गरेर काम कारबाहीहरू अगाडि बढ्न नदिने कुनै मनसाय नियत छैन। तर खास गरी हुँदै आएको जुन खालको हाम्रो अभ्यास हो, त्यो अभ्यास चाहिँ हामीले उठाएको कारणले चाहिँ अब हुन दिनु हुँदैन भन्ने कुरा चाहिँ स्वाभाविक होइन।
तर अहिले के देखियो भने एकातर्फ नेपाली काँग्रेसले गृहमन्त्रीलाई सहकारी ठगी प्रकरणमा संसदमा बोल्न नदिराखेको अवस्था, अर्कोतर्फ चाहिँ संसदीय समिति राज्य व्यवस्था तथा सुशासन समितिमा गएर उहाँले चाहिँ प्रष्टीकरण दिइसक्नु भएको छ। यो अलि विरोधाभास देखियो कि अलि नमिल्या नमिल्या जस्तो देखिन्छ, यस्तो चाहिँ किन?
होइन, समितिको कुरा समितिले तय गर्ने हो। नेपाली काँग्रेसको संसदीय दलले संसदमा चाहिँ हामीले चाहिँ त्यो माननीय गृहमन्त्रीज्यूसँग जोडिएको सहकारीको विषयको छानबिन हुनुपर्छ। अब उहाँले आफू निर्दोष भएको कुरा गरिरहनु भएको छ। सत्ताका सहयोगी अन्य घटकहरूले पनि उहाँलाई निर्दोष भएको भनिरहनु भएकै छ। यदि उहाँ निर्दोष हुनुहुन्छ भने छानबिन गर्न के समस्या भयो त? समिति बनाउन के समस्या भयो त? होइन? त्यसैले त्यो छानबिन गरेर निर्दोष प्रमाणित हुँदा त जसमाथि छानबिन भएको उहाँलाई पनि राम्रो हुन्छ। अब प्रधानमन्त्रीज्यू त कार्यकारी प्रमुख हो नि, उहाँ त न्यायालयको प्रमुख त होइन।
तर आजको दिनमा त उहाँहरू चाहे माओवादी केन्द्र होस् वा एमाले वा रासोपा, यो छानबिन समिति चाहिँ नेपाली काँग्रेसले पूर्वाग्रही भएर उठायो र राजनैतिक स्टन्ट मात्रै हो, गृहमन्त्रीमाथि चाहिँ प्रतिशोध साध्न खोजियो भन्ने कोणबाट उहाँहरूको तर्क विश्लेषण त्यसरी आइराखेको छ कि?
उहाँहरूको भनाइअनुसार त्यो रहेछ भने उहाँहरूले छानबिन समिति गठन गरेर त्यसको सत्य तथ्य बाहिर ल्याएर हामीलाई त्यो चाहिँ पूर्वाग्रही भएको देखाउन सक्नुहुन्न। उहाँहरू संसदको सबैभन्दा बहुमत अङ्कगणित भएको पक्ष हो, होइन? सत्तारूढ पार्टी भनेपछि, सत्ता पक्ष भनेपछि त्यससँग बहुमत हुन्छ। समिति पनि बहुमत उहाँहरूकै हुन्छ, संयोजक पनि उहाँहरूले चाहेकै हुन्छ। त्यसपछि हामीले त्यहाँ अनावश्यक हस्तक्षेप गरेर नभएको कुरा हो भनेर भनाउन सक्ने स्थिति त हुँदैन। हामी त हाम्रो संसदको अङ्कगणित जस्तो हो त्यही अङ्कगणित अनुसारको प्रतिनिधित्व हुने हो, अथवा त्यहाँ पनि हामी प्रतिपक्ष हुने हो। समिति बन्दा पनि हामी चाहिँ सत्तापक्षको सङ्ख्या मानिलिउँ, त्यहीँभित्र पोलराइजेसन भयो भने सत्तापक्षको सङ्ख्या बहुमतमै हुन्छ, होइन? हामी त त्यहाँ त त्यो भनेको कालोलाई सेतो बनाउने अवस्थामा त हामी हुँदैनौँ। त्यसैले हामीले भनेको उहाँहरू समेतको बहुमत हुने गरेको समिति बनाऊँ, होइन? अनि त्यसबाट छानबिन गरौँ।
तर अब अहिले
छानबिन गरेर सत्य तथ्य बाहिर आएपछि उहाँ चाहिँ त्यो उहाँले सफाइ पाउनुभयो भने त्यसपछि प्रधानमन्त्रीज्यूले दाबी गरेको पनि सही हुन्छ होला, होइन? एमालेको अध्यक्षज्यूले दाबी गर्नुभएको पनि सही हुन्छ होला, उहाँ आफैलाई पनि क्लिन चिट प्राप्त हुन्छ होला। अहिले त एउटा मात्रै निकायले त्यसको छानबिन गरेको छ, जुन निकाय मान्य गृहमन्त्रीज्यूको मातहतमै छ। गृहमन्त्रीज्यूकै मातहतमा भएको निकायले गृहमन्त्रीज्यूको बारेमा सत्य तथ्य छानबिन गर्छ होला त? सुनकाण्डको सन्दर्भमा मान्य गृहमन्त्रीज्यूले के भन्नुभयो? प्रमाणहरू नष्ट हुन सक्ने रहेछ, सरकारी संयन्त्रले राजनीतिक पार्टीको शक्तिशाली व्यक्तिलाई छुन सक्दो रहेनछ। यो मेरो भनाइ होइन, मान्य गृहमन्त्रीज्यूकै भनाइ हो। त्यसैले त्यस्तो अवस्थामा उहाँकै कुरा पत्याएर हेर्ने हो भने गृह मन्त्रालय मातहतमा रहेको एउटा संयन्त्रले, एउटा युनिटले चाहिँ आफ्नो सबैभन्दा ठुलो हाकिम अथवा आफ्नो मन्त्रालयको सबैभन्दा उच्च तहको व्यक्तिलाई छानबिन गर्न सक्छ होला त?
अहिले
त्यसकारण त्यो ठाउँ बाहेक अन्यत्रबाट यसका बारेमा छानबिन हुने अवस्था नरहेको कारणले, त्यो ठाउँ चाहिँ मान्य गृहमन्त्रीज्यूकै मातहतमा रहेको कारणले हामीले अर्को छानबिनको वैकल्पिक ठाउँ बनाऊँ, वैकल्पिक युनिट बनाऊँ भनेर भन्न खोजेको
तर अब यही विषयमा चाहिँ अहिले सत्तापक्ष यहाँहरूको माग बमोजिम अगाडि बढ्न नखोजिराखेको अवस्थामा चाहिँ यहाँहरूको सभापति अब मध्यमार्गी मार्ग हुँदै अगाडि बढ्न यो विषयलाई चाहिँ त्यति धेरै जुन जोडतोडका साथमा अहिले नेपाली काँग्रेसले उठाइराखेको छ मत्थर पार्दै जाने, तर महामन्त्री फेरि फरक ढङ्गले अगाडि बढ्न चाहिराखेको नेपाली कङ्ग्रेसभित्र पनि यही विषयलाई लिएर अब पहिले पूर्व जुन अडान थियो त्यो चाहिँ कमजोर हुँदैछ भन्ने कोणबाट अहिले आइराखेको छ। के हो यथार्थ चाहिँ?
होइन। सभापतिकै अध्यक्षतामा भएको मिटिङले निर्णय गरेको हो, सभापतिले नचाहेको महामन्त्रीले चाहेर भएको भन्ने होइन। यो त पार्टीको संसदीय दलले, समितिले नै निर्णय गरेर अगाडि बढिरहेको स्थिति हो। त्यसैले कसैले चाहने र नचाहने भन्ने कुरा होइन। हामीले फेरि यसमा एकदमै हुँदै नभएको नयाँ कुरा गरेको होइन कि हामीले एउटा सन्दर्भ आयो होइन, प्रधानमन्त्रीज्यूले हिजो के भन्नुभयो रोस्टममा उभिएर, बालकुमारी घटना लगायत अन्य विषयहरूसँग जोडिएका मन्त्रीहरूलाई नैतिकताको पक्षलाई सुदृढ गर्नका निम्ति मैले चाहिँ त्यो आम सांसदले उठाउनु भएको विषय बमोजिम काम कारबाही अगाडि बढाएको छु भनेर उहाँले रोस्टममा उभिएर भन्नुभयो। अथवा आफ्नो मन्त्रीमण्डलमा कसैमाथि छानबिन भएको छ भने, कसैलाई केही इल्जाम लागेको छ भने त्यस्तोलाई नराख्ने गरी म अगाडि बढेको छु भनेर भन्नुभयो। हिजोको पुष्पकमल दाहाल र आजको पुष्पकमल दाहालमा कसरी फरक भयो?
त्यही प्रश्न फेरि यहाँहरूको सभापतिमाथि पनि हिजोको जो जो मन्त्रीमाथि प्रश्न उठ्यो उहाँहरूलाई चाहिँ कानुनी रूपमा एउटा निर्क्योलमा नपुग्दै छानबिन भएकै आधारमा चाहिँ पदबाट राजीनामा गराउनु हुँदैन भन्ने कोणबाट यहाँहरूकै सभापतिले अडान लिनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले
त्यस कारणले गर्दाखेरि गठबन्धनसम्मको कुराहरू आयो कि त्यो चाहिँ हो कि होइन त?
होइन हुँदैन भनेर हाम्रो सभापतिले कहाँ भन्नुभयो? प्रधानमन्त्रीले निकाल्न कहाँ हामीसँग बस्दा कहाँ खोज्नु भएको थियो? हाम्रो सभापतिले फलानुलाई मन्त्रीलाई यो कारणले निकाल्नु पर्यो भनेर प्रधानमन्त्रीले प्रस्ताव गर्नुभएको, हाम्रो सभापतिले नमानेको अवस्था हो र?
होइन, अब चाहिँ परिवर्तन गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यति पनि नबुझ्ने कङ्ग्रेस कस्तो भनेर प्रधानमन्त्रीले त यो त सार्वजनिक रूपमै
होइन, अब यो त कुन डकुमेन्टमा लेखेको छ, कुन बैठकमा निर्णय भएको छ?
अभिव्यक्तिहरू आइराखेका प्रधानमन्त्रीकै तर्फबाट।
अभिव्यक्ति त गठबन्धन छोडेपछि आयो नि। प्रधानमन्त्रीले हिजो प्रधानमन्त्री हुँदा गठबन्धनको त्यति बेलाको गठबन्धनसँग बैठक बसेर मलाई नेपाली कङ्ग्रेसको सभापतिले मन्त्रीमण्डल पुनर्गठन गर्न दिनु भएन, म अब कङ्ग्रेससँग बस्न सक्दिनँ, तपाईँहरूले के भन्नुहुन्छ भनेर माधव नेपालजीलाई सोध्नुभयो, उपेन्द्र यादवजीलाई सोध्नुभयो, उहाँले गठबन्धनको बैठक राखेर त्यो कुरो विषयमा छलफल गराउनु भयो। त्यसैले त्यो उहाँका लागि जे सुविधा हुन्छ त्यो तर्क गरेर त उपयुक्त भएन नि। यो त देशको कुरा हो, प्रधानमन्त्रीज्यूको कुरा हो, यो प्रधानमन्त्री भनेको त आफैमा संस्था हो, त्यस्तो इन्फर्मल कुरा गरेर पाइन्छ?
अब अर्को अहिले गृहमन्त्रीको राजीनामा माग्नु पछाडिको कारणमा चाहिँ आइराखेको चर्चाको विषय यथार्थ के तपाईँले बताइदिनु होला। नेपाली कङ्ग्रेसप्रति चाहिँ अहिलेको गृहमन्त्रीले हिजोको दिनमा चाहे त्यो भुटानी शरणार्थीको विषयमा उठिराखेको विषय होस् वा अन्य भ्रष्टाचारका काण्डहरूमा नेपाली कङ्ग्रेसतर्फ अनुसन्धान सोझिने भन्ने विषयमा चाहिँ वा यहाँहरूकै अहिलेको सांसद विनोद चौधरीकै विषयमा कुरा उठिसकेपछि चाहिँ गृहमन्त्री अलिकति पूर्वाग्रही हुन खोज्नुभयो। त्यस कारणले गर्दाखेरि हाम्रो कार्यकर्ता पङ्क्तिदेखि सबैलाई चाहिँ हामीले अब राजीनामाको लागि त्यो सडकमा उतार्ने सम्मको तयारी हाम्रो छ भन्ने कोणबाट यहाँहरूको नेताको आइराखेको छ। त्यही हो, अलिकति त्रसित हो तपाईँहरू गृहमन्त्रीबाट
पहिला पहिला तपाईँको प्रश्नै म सच्याउँछु, हामीले राजीनामा मागेकै छैन।
आइराखेको छ त कुरा यहाँहरूकै केन्द्रीय सदस्यले आधिकारिक रूपमा होइन तर यहाँहरूको नेताले भनिराख्नु भएको छ कि
होइन, आइराखेको छ। पहिला कन्टेन्टलाई राम्ररी बुझ्नुहोस् न। नैतिकताको उदाहरण प्रस्तुत गर्नका निम्ति तपाईँमाथि प्रश्न उठ्यो होइन, राजनीतिक नैतिकताको उदाहरण प्रस्तुत गर्नका निम्ति तपाईँले राजीनामा दिँदा राम्रो हुन्छ। हाम्रो राजीनामा बटम लाइन होइन।
यहाँहरूले भन्नुभएको छैन, यहाँको फरक छ त्यसमा, तर कङ्ग्रेसका अन्य नेताहरूबाट आइराखेको छ कि यही इन्टरभ्यूमा धेरै नेताहरूले भन्नुभएको छ, यहाँहरूकै केन्द्रीय सदस्यले बताएको कुरा छ कि रेकर्डको कुरा हो त्यो।
होइन, कसैले पनि भनेको छैन, कसैले पनि भनेको छैन, कसैले पनि भनेको छैन, कसैले पनि भनेको छैन। सुन्नु, कसैले पनि भनेको छैन। कुरा के हो भने हामीले संसदमा छानबिन समिति बनाउने भनेर भनेका छौँ, होइन? यो अब तपाईँले भन्नुभयो यो भुटानी गरे हुन्छ नि, भुटानी शरणार्थी छानबिन गर्न लाग्नुभयो अनि यो कुरा हामीले ल्याएको हो र? हामीले त उहाँ गृहमन्त्री हुनु भएपछि ल्याएको हो, उहाँ पहिला गृहमन्त्री हुनुहुन्थेन, त्यसकारण त्यो बेलामा यो कुरा आएन।
विनोद चौधरीप्रति त्यो बयान गराइसकेपछि चाहिँ अलि बढी यहाँहरूकै केन्द्रीय सदस्यले भनेको कुरा कि यथार्थ के हो यहाँबाट बुझ्न चाहिरहेको मैले।
होइन, त्यो तपाईँको कुरा हो नि, होइन? कुनै केन्द्रीय सदस्यले भने यस्तो कुरा कुनै विनोद चौधरीलाई पनि छानबिन गर्नुहोस्, भुटानीलाई पनि छानबिन गर्नुहोस्, के अरे गिरिबन्धु टी स्टेटलाई छानबिन गर्नुहोस्, व्हाइट बडीलाई छानबिन गर्नुहोस्, चर्चामा आएका कुनै पनि भ्रष्टाचार सम्बन्धी घटनाहरूलाई, कोभिडको बेलामा औषधि खरिदको विषयलाई छानबिन गर्नुहोस्, चर्चामा आएका कुनै पनि घटनाहरूलाई छानबिन गर्न नछोड्नुहोस्, हामी त्यसमा साथ दिन्छौँ। तर तपाईँमाथि छानबिन गर्ने कुरा पनि खुला गर्नुहोस्। तपाईँमाथि चाहिँ छानबिन हुन नहुने, अरूमाथि मात्रै छानबिन गर्नुपर्छ भन्दा तपाईँले अरूको छानबिन गर्न सक्नुहुन्न। हामीले तपाईँमाथि छानबिनको प्रश्न उठेको छ भने पनि त्यसमा छानबिन गराउनुहोस्, त्यसको बाटो चाहिँ खुला गरिदिनुहोस्। अरूमाथि छानबिन गर्ने कुरा पनि छानबिन गर्नुहोस्। त्यो हामीले प्रधानमन्त्रीज्यूलाई भनेको हो, होइन? प्रधानमन्त्रीज्यूले एकदमै चर्को स्वरमा भन्ने गर्नुहुन्छ, होइन? एकदम चाहिँ सम्माननीय प्रधानमन्त्रीले म यस्ता विषयमा निर्मम छु, हामी निर्मम भएकै देख्न चाहन्छौँ, निर्मम ढङ्गले ती कुराहरू खोतल्नुहोस्। मुलुकलाई सुशासन चाहिएको छ, तपाईँले सुशासन दिन खोज्नु भएको छ भने हामी तपाईँलाई समर्थन गर्न चाहन्छौँ। तर यस्तो ढङ्गले यसरी चाहिँ उठेका प्रश्नलाई न्यायाधीशै बनेर उत्तर दिने तरिकाले प्रधानमन्त्रीज्यू त कार्यकारी प्रमुख हो नि, न्यायालयको प्रमुख त होइन, उहाँ न्यायाधीश त होइन, को दोषी र निर्दोषी भनेर उहाँले छुट्याउने कुरा त होइन। त्यसैले दोषी र निर्दोषी को हो भन्ने कुराको छानबिन तपाईँले गराउन सक्नुहुन्छ, निष्पक्ष छानबिन गराइदिने वातावरण बनाइदिन सक्नुहुन्छ, राज्य संयन्त्रमाथि प्रभाव नपर्ने स्थिति तपाईँले बनाइदिन सक्नुहुन्छ। यी सबै घटनामा राज्य संयन्त्रको प्रभाव नपर्ने स्थिति तपाईँले बनाइदिनुहोस्।
ठिक छ। अब यहाँकै केन्द्रीय सदस्य प्रकाश रसाइली योभन्दा अगाडिको यही कार्यक्रममा आउनुभएको थियो, त्यसकै आधारमा मैले अगाडिको प्रश्न तपाईँलाई राखेको थिएँ। अब चाहिँ मैले यहाँबाट जान्न चाहिराखेको, जस्तो अहिलेको संसदलाई हेऱ्यो भने सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस, त्यसपछि एमाले, तेस्रो दल माओवादी। माओवादीले चाहिँ घरि नेपाली कङ्ग्रेसले चाहिँ उहाँहरूलाई चाहिँ प्रधानमन्त्री बन्नको लागि सहयोग गर्ने, घरि एमाले सहयोग गर्ने। कतै यो हाम्रो जुन व्यवस्था अहिले हामीले निर्वाचन प्रणालीदेखि सरकार गठन हुने 76कै जे जे धाराहरू छन् त्यसको गडबडीले यो भइराख्या हो, अथवा विगतमा जे पुनरावृत्ति हुन्थ्यो नि राप्रपा कङ्ग्रेस एमाले हुँदै गर्दाखेरि त्यसकै पुनरावृत्ति आजको दिनमा भइराखेको छ कि, यसलाई चाहिँ कसरी बुझ्ने, यो के को गडबडीले यस्तो भयो
होइन, यो एउटा त कस्तो हुन्छ भने यो दुनियाँको प्रचलनभन्दा हाम्रो फरक भयो।
कि यो स्वाभाविक हो?
सुन्नु, होइन, स्वाभाविक होइन। दुनियाँको प्रचलनभन्दा हाम्रो फरक किन भयो भने संसारमा गठबन्धन कति बेला हुन्छ? जति बेला संसदमा बहुमत हुँदैन। संसदमा बहुमत नभएपछि धेरै दलहरू मिलेर सरकार बन्छ, त्यहाँ गठबन्धन हुन्छ। गठबन्धन गर्ने दलहरूमध्येमा गठबन्धनको नेतृत्व गर्ने दलले काहीँ पनि गठबन्धन टुटाएको उदाहरण छैन। गठबन्धन कसले टुटाउँछ भन्दा गठबन्धन गर्ने दलको नेतृत्वले राम्रो काम नगरेको कारणले, होइन, उसले गठबन्धन दलहरूलाई सन्तुष्ट बनाउन नसकेको कारणले, होइन, उसको कमजोरीका कारणले फलानाको नेतृत्वमा रहेको गठबन्धनलाई हामीले निरन्तर साथ दिन नसक्ने भयौँ, त्यसकारण समर्थन फिर्ता लिएका छौँ भनेर समर्थकहरूले फिर्ता लिने प्रचलन अभ्यास छ। हामी कहाँ त कस्तो छ भने तेस्रो दल हुने, पहिलोभन्दा धेरै सानो हुने, तेस्रो दलको व्यक्तिलाई, सभापति अध्यक्षज्यूलाई पहिलो दल, धेरै ठुलो दलले समर्थन गरिदिँदा उहाँले गठबन्धनबाट त्यसलाई निकालेर अर्कोलाई ल्याएर राखेर फेरि सरकार बनाउन पाउने, यो चाहिँ एकदमै त्यो अति अस्वाभाविक भयो के, एकदमै दम्ब भयो।
ठिक छ, यो विषयमा अझै विस्तृतमा हामी एकछिन
यो चाहिँ एकदम एकदम त्यो तोरमाथि रहेको झिँगालाई निकालेर फाले जस्तो। पहिलो कुरा तेस्रो दल, पहिलोभन्दा धेरै सानो दलले पहिलो पार्टीको समर्थन पाउने कुरै ठुलो कुरा हो। उहाँले त्यो कुरालाई ख्याल गर्नुपर्थ्यो। संसदको सबभन्दा ठुलो दलको समर्थन पाएर म सरकारको नेतृत्व गरिरहेको छु। पहिलो कुरा त उहाँले संसदको ठुलो दलको नेतृत्व पाउने प्रयास गर्नुपर्थ्यो, होइन, पाइरहनु भएको थियो, उहाँले त्यसलाई तोड्नुभयो, त्यो संसदीय मान्यता विपरीत भयो, नम्बर एक। नम्बर दुई, अहिलेको अङ्कगणितले पुष्पकमल दाहालज्यूले सरकारको नेतृत्व गर्न संसदीय अभ्यासमा त्यसको सेन्स आशयमा मिल्दैन। तर उहाँले किन गरिरहनु भएको छ भने संसदमा काङ्ग्रेस र एमाले प्रतिस्पर्धी दल भए होइन, उनीहरू आफू नबन्दा होइन चाहिँ काङ्ग्रेस आफू नबन्दा एमालेलाई पनि बन्न नदिने, एमाले आफू नबन्दा काङ्ग्रेसलाई नि बन्न नदिने, त्यसको फाइदा चाहिँ तेस्रो दललाई भइरहेको।
ठिक छ, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी छ प्रश्नमा पुनः उपस्थित हुनेछौँ। विश्रामपछि यहाँलाई छ प्रश्नमा पुनः स्वागत छ। आजको छ प्रश्नमा हामी नेपाली काँग्रेसले अहिले संसदमा उठाइराखेको विषय र पछिल्लो सत्ता समीकरण बदलिसकेपछिको परिणामको त्यसपछिको परिदृश्यको विषयमा संवाद गरिराखेका छौँ र अतिथिको रूपमा हामीसँग नेपाली कङ्ग्रेसका नेता तथा सांसद प्रदिप पौडेल हुनुहुन्छ। यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
हजुर धन्यवाद।
अगाडि हामी निर्वाचन प्रणाली अथवा यो अहिलेको किन तेस्रो शक्ति चाहिँ त्यो निर्णायकको रूपमा अगाडि आइराखेको छ भन्ने विषयमा संवाद गरिराखेका थियौँ। यसलाई जोडेर चाहिँ के पनि भनिन्छ भने जस्तो हाम्रो सरकार गठनको यदि कसैले बहुमत प्राप्त गर्यो भने त्यसको संसदीय दलको नेता चाहिँ हुने भन्ने त संविधानमा व्यवस्था गरियो, त्यस पछाडि चाहिँ ठुलो दल हुनुपर्नेमा हामीले चाहिँ बहुमत प्राप्त भनेर राख्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्था आयो। यो संविधानमा पनि त्यसमा पनि केही गडबडी भएको कारणले गर्दाखेरि त्यसलाई पनि सच्याउनु पर्ने भन्ने कोणबाट पनि बहस चलिराखेको छ। यहाँ आफैले चाहिँ कसरी हेर्नुभएको छ, काँग्रेसले के भन्छ यसमा?
होइन, मतलब संविधान चाहिँ व्यवहार गर्दा जहाँ जहाँ सङ्कट भयो त्यस आधारमा धाराहरू सच्याउँदै जानुपर्छ भन्ने होइन। मेरो विचारमा यो आशय अथवा नियतमा समस्या हो। खास संविधानको आशय बमोजिम व्यवहार हामीले गर्न सक्नुपर्छ। सबै कुरा किटान गरेर आउँदैन। जस्तै 76को 2 अनुसार सरकार बनेको छ होइन। अब जस्तै 3मा चाहिँ के हुन्छ, सब के अरे सबैभन्दा ठुलो दलको नेता चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ र प्रधानमन्त्री भएपछि उहाँले विश्वासको मत लिनुपर्छ।
संसदीय दलको नेता चाहिँ
त्यस कारणले चाहिँ मतलब संविधान बमोजिम नै यो अगाडि बढेको छ, तर संविधानको आशय बमोजिम यो अगाडि बढेको छैन। यो संविधानका शब्दहरूको ठ्याक्कै म्याथमेटिकल पार्ट, अर्थमेटिकल पार्टलाई हेर्ने हो भने त्यहाँ कमजोरी छ भनेर भन्न खोजेको होइन, होइन। अब फेरि कस्तो भने जस्तै पुष्पकमल दाहालज्यूलाई प्रधानमन्त्री हामीले नै बनाएको हो नि, होइन। भन्न खोजेको के हो भने उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले के गर्नुभयो भने संसदभित्र दलीय परिस्थिति जे छ त्यसअनुसार उहाँले खेल्नुभयो। त्यो उहाँको त्यो खेल्ने प्रवृत्तिका कारणले देशमा अस्थिरता आयो।
त्यही त होइन, अहिले उहाँ हुनुभयो होला त्यो एउटा पाटो भयो कि, तर हेऱ्यो भने जस्तै राप्रपा निर्णायक शक्ति हुँदाखेरि त्यहाँबाट बारम्बार प्रधानमन्त्री हुने कङ्ग्रेस र एमालेको सहयोगमा हिजोको दिनमा पहिलो संविधान सभाको निर्वाचन हुँदै गर्दाखेरि माओवादी सबैभन्दा ठुलो दल हुँदै गर्दाखेरि पनि एमालेबाट चाहिँ तेस्रो शक्ति त्यति बेला एमाले थियो, एमालेबाट प्रधानमन्त्री, अहिले फेरि माओवादी तेस्रो हुँदै तेस्रो जो हुन्छ उसबाट चाहिँ प्रधानमन्त्री उसको नेतृत्व स्वीकार गर्ने भने यो चाहिँ समस्या प्रवृत्तिकै रूपमा आइराखेको छ कि त्यस कारणले गर्दाखेरि।
मतलब होइन, मतलब अब पहिलाको विषयमा पनि त्यो अस्थिरता भयो भनेर हामीले नयाँ संविधान बनाउँदा त्यसलाई पनि ख्याल गरेर त्यसअनुसार चाहिँ त्यसलाई सच्याएर आएको। तर त्यसलाई सच्याएर आएको भनिए पनि आखिर प्रवृत्ति नफेरिएपछि त्यस्तै हुँदो रहेछ होइन। यो चाहिँ प्रवृत्ति नफेरिएको अवस्था हो। माओवादी त कमसेकम 64मा ठुलो दल भएर आयो, उसले पहिलोपटक त सरकारको नेतृत्व गर्न पाएकै हो नि, होइन। उसको नेतृत्वमा सरकार बनेपछि सेनाभित्र माओवादी प्रवेश गरेर त्यहाँ खेल्न खोजेपछि परिस्थिति बिग्रिएको। तर अहिले चाहिँ तपाईँको 79मा चाहिँ चुनाव भएर काङ्ग्रेस पहिलो दल भएर आएपछि त काँग्रेसले त त्यो मौका प्राप्त गरेन। त्यसकारणले दलहरूले कस्तो खालको संस्कारको विकास गर्ने हो होइन, यो चाहिँ दलीय संस्कार अथवा खास गरी नेपालमा चाहिँ सरकार बनाउने सत्तामा जाने विषय प्रधान भयो। जसरी हो सरकारमा जाने, सत्तामा जाने त्यो विषय प्रधान भएको कारणले हाम्रो राजनीति सुसंस्कृत बन्न सकेको छैन, हाम्रो अभ्यास चाहिँ लोकतान्त्रिक ढङ्गको बन्न सकेको छैन।
यसैसँग जोडिएर निर्वाचन प्रणालीको विषयमा पनि बहस हुने गरेको छ। अहिले हामीले जुन मिश्रित प्रणाली अवलम्बन गरिराखेका छौँ, यो अवलम्बन गर्ने बेलासम्म चाहिँ यो त्रिशङ्कु संसद चाहिँ बनिराख्ने, कसैको स्पष्ट बहुमत नआउने खालको प्रवृत्ति चाहिँ भइरहेको छ भन्ने कोणबाट यहाँहरूकै नेताले त्यो बताइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि निर्वाचन प्रणालीमा पनि पुनर्विचार गर्ने कि भन्ने कोणबाट आइराखेको छ। यसमा चाहिँ के भन्नुहुन्छ?
मतलब यसमा मनोजजी यस्तो छ, मेरो फेरि अरूले बताएको भन्दा फरक छ। मेरो भनाइ चाहिँ के हो भने यो व्यवस्थामा बहुमत आउँदैन भनेर जुन भनिन्छ नि होइन, त्यो न्यारेटिभ जुन बनाउन खोजिएको छ नि त्यो गलत हो।
नेकपाको आयो तर
यो प्रवृत्तिले बहुमत आउँदैन। प्रवृत्ति कस्तो छ हाम्रो राजनीतिमा भने एउटा गुट बनाउने, त्यो गुटलाई डिफेन्ड गर्न लाउने, त्यो गुटलाई कालो भए पनि सेतो भन्न लाउने, अनि एउटा गुट बनाएर पार्टीभित्र बलियो हुने, पार्टीभित्र बलियो भएर सरकारमा जाने, अनि त्यहाँभित्र पनि बलियो हुन खोज्ने। त्यसैले यो गुटगत प्रवृत्ति हाबी भएसम्म बहुमत आउँदैन।
बहुमत कसरी आउँछ भने सरकारमा जाने, सरकारको प्रमुख व्यक्ति हुने, त्यसले जनताको पक्षमा एकदमै लामो फेरिस्त जनताको पक्षमा काम गरेको फेरिस्त बनाउन सक्ने। पूर्वाधारको विकास पनि एकदम राम्ररी भइरहेको छ, हैन? तपाईँको चाहिँ अब आम नागरिकहरू सन्तुष्ट हुने गरी काम भइरहेको छ, सुशासन कायम भएको छ, रोजगारी सिर्जना भएको छ। त्यसो भयो भने एकचोटि प्रधानमन्त्री भएर त्यस्तो काम गरेको व्यक्ति अर्कोचोटि प्रधानमन्त्री हुन कुनै गाह्रो हुँदैन, उसको पार्टीले बहुमत ल्याउन कुनै गाह्रो हुँदैन, ऊ पार्टीभित्र लोकप्रिय हुन कुनै गाह्रो हुँदैन। त्यो तरिका नअपनाइकन हाम्रोमा के गरिन्छ, जसरी हुन्छ स्रोत जुटाउने, त्यो स्रोत खर्च गरेर गुट बनाउने, गुटलाई चाहिँ जबरजस्त डिफेन्ड गर्न लाउने, त्यो यस्तो प्रवृत्तिले बहुमत नआउने हो, संविधानको कारणले बहुमत नआउने होइन। बरु संविधानमा के गर्न आवश्यक छ भने यो चाहिँ अहिलेको मिश्रित प्रणालीले के गर्यो भने नेतृत्वलाई मठाधीश बनायो, होइन? केही सर्टेन मान्छे त नेतृत्वले चाहिँ आफै छनौट गरेर ल्याउन सक्ने भयो, त्यो नेतृत्वले गलत गर्यो भने पनि गलत गर्यो भनेर उसको परिवर्तन अथवा उसको विकल्प खोज्न सक्ने स्थिति नै भएन। त्यसैले नेतृत्वलाई बलियो बनाउने जुन खालको पद्धति छ, यसो भनेर समावेशिता हटाउनुपर्छ भनेको होइन। अब के गर्नु पर्यो भने प्रत्यक्ष निर्वाचन प्रणालीबाटै समावेशी संसद निर्माण गर्ने गरी हामीले विधि निर्माण गर्नु पर्यो, एउटा विषय।
फरक ढङ्गले प्रतिनिधित्व गराउनु पर्यो।
दोस्रो विषय चाहिँ यो राजनीतिक संयन्त्र, हुन त प्रशासनिक संयन्त्र पनि ठुलो छ, सुरक्षा संयन्त्र पनि ठुलो होला, तर सबैभन्दा पहिले राजनीतिक संयन्त्र एकदमै ठुलो भयो, बोझिलो भयो, जसले गर्दा सङ्घीयतामाथि टिका टिप्पणी भयो। त्यसैले केन्द्रीय संसदको सङ्ख्या 275बाट 201 बनाऊँ, प्रदेश संसदको सङ्ख्या पनि त्यही अनुसार घटाउँ, केन्द्रीय मन्त्री परिषदको सङ्ख्या 15मा ल्याउँ, प्रदेश मन्त्री परिषदको सङ्ख्या जम्मा 3 जनामा ल्याउँ। यसरी राजनीतिक जुन संयन्त्र छ त्यसलाई घटाउँ, जसले गर्दा चालु खर्च कम हुन्छ, पुँजीगत खर्च बढाउने स्थिति हुन्छ, होइन? त्यस कारणले यो चाहिँ त्यस निम्ति चाहिँ संवैधानिक व्यवस्थालाई हुनसक्छ पालिकाहरूको सङ्ख्या पनि घटाउँ, पालिकाभित्रको वडाको सङ्ख्या बढाउँ। हामीले त जनतालाई राज्य संयन्त्रसँग सजिलो गरी जोड्न खोजेको हो नि। यो सजिलो गरी जोड्न खोज्दा चाहिँ के भयो भने यो छरितो भएन, यो बोझिलो भयो। त्यसैले सङ्घीयता आवश्यक छ। यो सङ्घीयता भनेको चाहिँ डिसेन्ट्रलाइजेसनको सबभन्दा वैज्ञानिक रूप हो। यसलाई बोझिलो होइन, यसलाई छरितो बनाऊ।
अब यहाँले अगाडिदेखि दलहरूको नियतमाथि र प्रवृत्तिमाथि प्रश्न उठाइराख्दाखेरि अहिले फेरि समसामयिक विषयमा फर्कँदाखेरि नेपाली काँग्रेस चुनावको बेलामा उसको प्रमुख प्रतिस्पर्धी एमाले नै थियो। त्यति बेला चाहिँ एक अर्काका विरुद्धमा निर्वाचनमा यहाँहरू जानुभयो, फरक फरक खालको भाष्य लिएर जानुभयो, त्यो मत पनि एकले अर्को फरक फरक तरिकाले आयो। अहिले चाहिँ एमालेसँगै सहकार्यको लागि चाहिँ नेपाली काँग्रेसले भित्रभित्रै चलखेल गरिराखेको छ, यो सरकार ढाल्नको लागि प्रयासरत छ भन्ने कोडबाट आइराखेको छ। यो चाहिँ
एमालेसँग मिल्ने गरी हाम्रो कुनै सहकार्यको कुरा भइरहेको जस्तो मलाई लाग्दैन, होइन? मैले थाहा नपाएको रहेछु भने त्यो अर्को कुरा, मलाई माफ गर्नु होला। मलाई त्यस्तो परिस्थिति बनेको छ भन्ने मलाई लाग्दैन। अब एमालेसँग मिल्ने हो भने दुई तिनवटा कुरा गर्नुपर्छ कि। एमालेसँग अङ्कगणित मिलाउनु मिल्नुको केही अर्थ छैन। एमालेसँग मिल्ने, काङ्ग्रेस र एमाले मिले संसदमा प्रतिपक्ष नै नहुने स्थिति
अहिले त्यही नै छ, सत्ताभन्दा बाहिर जाने बित्तिकै कसरी फेरि सत्तामा फर्कने, फेरि राज्य संयन्त्रमा
हो। त्यो मेरो सोचाइ त्यस्तो होइन, मेरो सोचाइ त्यस्तो होइन।
तपाईँको छैन, कङ्ग्रेसको त्यसै देखिन्छ कि
होइन होइन, कङ्ग्रेसको नि कसरी हुन्छ? म कङ्ग्रेस होइन, कङ्ग्रेसको त्यस्तो देखेँ कङ्ग्रेसभित्र एक दुईजना दुई चारजना मान्छेले कोही गर्दैमा त्यो कङ्ग्रेसको बनाइदिन मिल्दैन कि। कुरा के हो भने पहिलो कुरा यो सत्तामुखी हाम्रो राजनीतिक प्रवृत्ति जुन छ यो अन्त्य नभएसम्म हामीले केही सुधार गर्न सक्दैनौँ। सबैभन्दा पहिलो कुरा सत्तामा जानका निम्ति मात्रै काङ्ग्रेस एमाले मिल्ने कुराको कुनै तुक छैन, त्यो मिल्नु हुँदै हुँदैन। काङ्ग्रेस एमाले मिल्नु भनेको त संसदीय व्यवस्थाको बर्खिलापमा हुन्छ भनेको यसको आशयको भनेको संसदमा प्रतिपक्ष नै हुँदैन। यो व्यवस्थामा प्रतिपक्ष सत्ता पक्षलाई झकझक्याउने गरी होइन, प्रेसर क्रिएट गर्ने गरी प्रश्न उठाउन सक्ने हुनुपर्छ। त्यसका तर कुरा के हो भने अब यसको एकदम यो चाहिँ एकदम संस्कारहीन भयो होइन, यो चाहिँ अस्थिरता भयो होइन, एकदमै भ्रष्टाचार मौलायो भन्ने कोणबाट हेरेर समाधान खोज्न खोजेको हो भने काङ्ग्रेस र एमाले मिल्ने हो भने अबको संसदको बाँकी अवधि जुन छ त्यो पुरै मिल्नुपर्छ। यो 6 महिना मिलेर एक वर्ष मिलेर चाहिँ त्यसले झन् बढी निराशा फैलाउँछ होइन। आखिर यिनीहरू मिले, एकदमै ठुलो भारी बहुमत संसदमा जुटाए,
थोरै समयको लागि चाहिँ मिल्नु भएन, अलि लामो समयको लागि चाहिँ मिल्नु पर्यो।
अब भयो के त? हो भयो के त? हामी मिल्ने भनेको पुष्पकमल दाहालज्यूले 79 को निर्वाचनमा काङ्ग्रेससँग किन मिलेको भन्दा स्थिरताका निम्ति मिलेको भन्नुभएको थियो होइन। स्थिरताका निम्ति हामी चुनावमा पनि मिल्यौँ, होइन, चुनाव पछि पनि मिल्यौँ, तर सधैँ मिल्न त सकेनौँ। त्यसैले त्यो चाहिँ जनतालाई जुन बाचा गरियो त्यो बाचा बमोजिम भएन। त्यसैले काङ्ग्रेस एमाले मिल्ने हो भने अब सरकार चलाउने जति अवधि बाँकी छ त्यति अवधि पुरै मिल्नु पर्यो। नम्बर 1, स्थिरताका निम्ति मिलेको हुनु पर्यो। नम्बर 2, आजको भ्रष्टाचार अन्त्य गर्ने कसरी हो, सुशासन कायम गर्ने कसरी हो, त्यसमा मिल्ने बेलामा पहिला सैद्धान्तिक पक्षमा सहमति हुनु पर्यो। मन्त्रीमण्डल बनाउँछु त्यसपछि गर्छु भनेर भएन।
उहाँहरू कम्युनिस्ट, यहाँहरू कङ्ग्रेस, सैद्धान्तिक पक्षमा त
होइन, सही कम्युनिस्ट काङ्ग्रेस भन्ने सबै आजको दिनमा सैद्धान्तिक हिसाबले काङ्ग्रेस हो। एमालेको आर्थिक दृष्टिकोण काङ्ग्रेसको भन्दा फरक छ। 48मा काङ्ग्रेसले ल्याएको आर्थिक दृष्टिकोणभन्दा बाहिर गएर आजको यो देशमा कुनै पार्टीले, एमाले, माओवादीले नयाँ आर्थिक दृष्टिकोण बोकेर आएको छ र? त्यसकारण यो म त्यतातिर पनि जान्न, म त्यस्तो साँगुरो भएर पनि सोच्दिनँ। कम्युनिस्ट पार्टी नाम मात्रैको कम्युनिस्ट पार्टी हामीसँग मिल्न आयो होइन, त्यो मिल्नुहुन्न भनेर म
उहाँहरू नाम मात्रको कम्युनिस्ट, यहाँहरू नाम मात्रको समाजवादी, त्यो चलिराखेको छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ।
होइन मनोजजी, हामी समाजवादी यस्तो हो नि, हामी खुल्लापनमा विश्वास गर्ने हो, हामी बहस गर्ने हो, हामी हाम्रो नेतृत्वले गलत गर्यो भने गलत भयो भनेर भन्नेवाला हो। हामीमा त्यस्तो खालको साँगुरोपन छैन। हामी ओपननेसमा विश्वास गर्छौँ। हामी चाहिँ डिबेट गरेर विषयहरूलाई प्रक्रियागत ढङ्गबाट अनुमोदन गर्छौँ। त्यसैले हामीले कुनै चाहिँ एउटा कुनै धेरै अगाडिको विषयलाई पछ्याइरहेको स्थिति होइन। हामीले समय सापेक्ष विषयलाई छलफल गर्ने, त्यसमा पनि कमजोरी भएका छन्। हाम्रो दर्शन मान्यता जे हो त्यसअनुसार हामीले व्यवहार गर्नमा एकदमै धेरै दूरी नभए पनि हामी पनि ठ्याक्कै व्यवहार र सिद्धान्त मिलेको अवस्थामा छैनौँ। आफ्नो कमजोरी हामी स्वीकार्छौँ, त्यो कमजोरी सच्याउनु पर्ने हाम्रो चुनौती हो। तर कुरा के हो भने सिद्धान्त त कम्युनिस्ट फिलोसफी र एमालेमा जुन दूरी छ, कम्युनिस्ट फिलोसफी र माओवादीमा जुन दूरी छ, त्यत्रो दूरी काङ्ग्रेस र काङ्ग्रेसको फिलोसफीमा छैन। र अर्को कुरा मैले तपाईँलाई के भन्न खोजेको भने एमाले र काङ्ग्रेस मिल्ने हो भने पहिला हाम्रा साझा विषयहरू, हामीले कार्यान्वयन गर्ने विषयहरू, हामी के गर्न जाने हो त्यो विषयहरू पहिला मिल्नु पर्यो। विषय मिलेपछि मात्रै काङ्ग्रेस एमाले मिल्ने कुरा स्वाभाविक हुन्छ।
हस्
अङ्कगणित मिल्न, अर्थमेटिक मिलाउन काङ्ग्रेस एमाले मिल्न जरुरी छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा सांसद प्रदिप पौडेल। आज उहाँसँग हामीले समसामयिक राजनैतिक विषयमै केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम 6 प्रश्नलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।